दर्शकवृन्द नमस्कार। अन्तत दुर्गा प्रसाई हिजो छुट्नु भएको छ। दुर्गा प्रसाई छुटिसकेपछि नेपाली जनतामा एउटा आशा जागेको छ। दुर्गा प्रसाईलाई पनि प्रतिशोध साधिएको भन्ने चर्चा चलेको थियो। दुर्गा प्रसाईका वकिल आज हामीसँग हुनुहुन्छ। उहाँलाई सम्मान गरिएको छ। तपाईँले खादामालाको साथमा यहाँ हाम्रो वकिल साहबलाई तपाईँहरूले हाम्रो भिडियोमा देखिराख्नु भएको छ। उहाँलाई सम्मान गर्नुभएको छ। दुर्गा प्रसाई छुटिसकेपछि उहाँ अहिले मिडियामा आइपुग्नु भएको छ। उहाँसँग आज हामी संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरे हजुरलाई।
नमस्कार।
तपाईँ दुर्गा प्रसाईको वकिल, दुर्गा प्रसाई हिजो छुट्नुभयो, अबिर लगाउनु भएको छ, खादामाला लगाउनु भएको छ। आज हामी तपाईँसँग संवाद गरिरहेका छौँ। शेर जेलबाट बाहिर निस्केका छन्, अब के गर्छन् दुर्गा प्रसाईले भनिदिनुहोस् त।
जुन चैत 15 गतेको घटनामा दुर्गा प्रसाई लगायत सम्पूर्ण एउटा देशलाई अगाडि अग्रगमनमा लैजाउँ, देशलाई भ्रष्टाचारमुक्त गरौँ, देशको अन्याय व्यथितिहरूलाई अन्त्य गरौँ भनेर जुन अभियान चलाएको थियो, त्यो अभियानमा जुन किसिमले एउटा प्रतिशोधको रूपमा चाहिँ घटनाहरू घटाइएर जुन गरियो, त्यो मैले सुरुदेखि नै भनेको छु। यो न्यायिक समिति, छानबिन समिति गठन हुनु नहुनु, होइन, यो सबै के भन्दाखेरि यसको पछाडि राज्यले सबै कुरा आफू चाहिँ के भन्दा पन्छिनको लागि यो चाहिँ मुद्दाहरू चाहिँ अगाडि बढाएर दुर्गा प्रसाईलाई जसरी दुर्गा प्रसाई लगायत है त्यहाँ चाहिँ सम्पूर्ण त्यो घटनामा भएका नभएका दोषी निर्दोष कोही पनि दोषी छैन। तर के भन्दाखेरि जुन किसिमको मुद्दा लगाइएको छ नि, त्यो मुद्दाबाट एउटा हतोत्साहित गर्न खोजेको, आन्दोलनलाई हतोत्साहित गर्न खोजेको, आन्दोलन अगाडि बढिरहेको बेला यो के भन्दा ब्रेक लगाएको हो। आन्दोलन शिथिल भएपछि दुर्गा प्रसाई छुट्नुहुन्छ भनेर हिजै मैले बोलेको कुरा हो। यो आजभन्दा 2 महिना अगाडि नै, चैत 15 पछि नै बोलेको कुरा हो। त्यसकारण उहाँ छुट्नुभयो। उहाँ अहिले भर्खरै उहाँ क्यान्सर पीडित भएको होइन, उहाँ क्यान्सर पीडित सुरुदेखि नै क्यान्सर पीडित भएर आएको मान्छे हो।
तपाईँले
जुन किसिमले क्यान्सर पीडितको आधारमा के छ भन्दा उहाँलाई धरोटी खोलिएको छ, त्यो जिल्लैबाट हुनुपर्थ्यो होइन, जिल्लाबाट भएन तर उच्चबाट भएको छ। यो के भन्दाखेरि न्याय चाहिँ के भन्दाखेरि नागरिकले न्यायको लागि धेरै लड्नुपर्छ भन्ने चाहिँ के भन्दा विषय अहिले बनिएको छ।
ओके, तपाईँले यो भनिराख्नु भएको छ। अहिले त दुर्गा प्रसाईलाई एक दुईटा कुराहरूमा मात्रै सफाई अथवा एक दुईटा कुराको आधारमा टेकेर मात्रै दुर्गा प्रसाईलाई छोडिएको होइन, सफाई होइन, एक दुईटा आधारलाई टेकेर चाहिँ दुर्गा प्रसाईलाई धरौटीमा छोडेको अवस्था छ। एकातिर हिजो मात्रै दुर्गा प्रसाई छुट्नु भएको छ, तपाईँ उहाँको वकिल हो। सीबीआईले फेरि दुर्गा प्रसाईलाई समात्ने हल्ला चलिरहेको छ। दुर्गा प्रसाईलाई विभिन्न मुद्दामा फेरि समातेर अनुसन्धान गर्ने चर्चा चलिरहेको छ। भनिदिनुहोस् त ठ्याक्कै, दुर्गा प्रसाईलाई फेरि अनुसन्धानका लागि प्रहरीले खोजिरहेको अहिले?
होइन, अब अहिले आन्दोलन शिथिल छ, अहिले वर्षा हो, आन्दोलनको समय पनि होइन। त्यसमा अहिले दुर्गाबाट राज्यलाई कुनै पनि असुरक्षा छैन, सत्तालाई कुनै पनि असुरक्षा छैन।
दुर्गाबाट भनेपछि दुर्गा प्रसाईलाई समात्न अहिले प्रहरीले खोजिरहेको छैन, सुरक्षित छन् दुर्गा प्रसाई।
यो के हुन्छ भने तपाईँको हिजो पनि तपाईँको पञ्चायत ढल्दै गर्दा पनि एउटा आन्दोलनलाई सफल भएर अगाडि बढ्यो भने अर्को ब्रेक कसरी लाउने, होइन, त्यो किसिमको वातावरण हिजैदेखि भएको हो। त्यो वातावरणलाई अहिले पनि यो सरकारले एकातिरबाट यो छुट्यो भने यसलाई फेरि अर्कोतिरबाट कसरी समाउने भन्ने कुराहरू चाहिँ सरकारले चाहिँ के भने निरन्तर रूपमा लागिरहेको छ।
हो।
यो के भन्दाखेरि सत्ता टिकाउने हिजोको पनि तपाईँको त्यही परिपाटी थियो, आज त्यो चाहिँ के भन्दा त्यसको चाहिँ पर्सेन्टेज धेरै हाई भएको छ, फरक त्यति हो। हिजो पर्सेन्टेज कम थियो, आज यो पर्सेन्टेज एकदम हाई भएको छ। अब यो जनताले खपि नसक्नु, जनताले सही नसक्नु अवस्था चाहिँ सिर्जना भएको छ। राज्यमा कानुनको, संविधानको चाहिँ जुन पालना गर्नुपर्ने राज्यका अङ्गहरू, राज्यका निकायमा बसेका व्यक्तिहरूबाट चाहिँ के भने राज्यहरूको कानुनलाई जति सक्दो आफ्नो पक्षमा प्रयोग गरिरहेको अवस्था हो। त्यो भएको कारणले गर्दा यो स्वतन्त्र रूपमा कानुनलाई बग्न दिएको अवस्था छैन।
होइन, मैले भन्न खोजेको दुर्गा प्रसाई अहिले सुरक्षित छन् कि छैनन्? दुर्गा प्रसाईको अवस्था के छ अहिले?
होइन, दुर्गा प्रसाई सुरक्षित छ, हिजो पनि सुरक्षित थिए, जेलमा बसेर असुरक्षित भएको होइन।
दुर्गा प्रसाई सुरक्षित छन्।
त्यो अभियान चाहिँ के छ भन्दाखेरि अभियान
होइन, मैले भन्न खोजेको दुर्गा प्रसाई अहिले सुरक्षित घरमा बसिरहेका छन्। प्रहरीले उनलाई, दुर्गा प्रसाईलाई अहिले टर्चर दिने, खोजी नीति गर्ने, उनको घरमा घेरा हाल्ने काम गरेको छैन।
अहिले तपाईँको केही विषयहरू अथवा केही उजुरीहरू अथवा केही भए पनि अहिले चाहिँ के भने सरकारले यो कुराहरूलाई त्यति चासो दिँदैन।
भनेपछि अहिले 2-3 महिना दुर्गा प्रसाईलाई बाहिर छोडिदिएको, 2-3 महिनापछि फेरि समातेर दुर्गा प्रसाईलाई अनुसन्धान गर्छ त्यसो भए।
होइन, यो के भन्दाखेरि राज्यले, मैले भने राज्यले एउटा ठाउँबाट निस्क्यो भने अर्को ठाउँबाट कसरी त्यसलाई चाहिँ नियन्त्रणमा लिने भन्ने खालको, जस्तो मैले पहिला पनि भनेको थिएँ, रविकै केसमा पनि भनेको थिएँ, उच्च अदालतबाट उहाँलाई धरौटीमा छुटे पनि भोलि फेरि उहाँलाई चाहिँ के भन्दाखेरि धरौटीलाई फेरि निषेध गरेर थुनामा पनि राख्न सकिन्छ भनेर बोलेकै कुरा थियो। त्यो पनि मैले बोलेको कुरा जस्तै भएको छ।
भनेपछि अहिले पनि दुर्गा प्रसाईलाई त्यो पनि हुन सक्छ, 2-3 महिना चाहिँ बाहिर राख्ने, दुर्गा प्रसाईलाई 1-2 महिना चाहिँ बाहिर राख्ने, अहिले क्यान्सर पीडित पनि हुन्, त्यसपछि फेरि थुन्ने।
दुर्गा प्रसाई कसरी उत्रिन्छन् अथवा दुर्गा प्रसाई लगायतका जति पनि छन् त्यो अभियानमा लागेका मान्छे कसरी उत्रिन्छन्, होइन? साँच्चै नै फेरि उग्र रूपमा उत्रिने हो या चाहिँ के भने एउटा शान्त तरिकाले उफ्रिने हो, होइन, निस्किने हो, त्यो कुरा सरकारले के भने भित्रभित्रै सबै एउटा अनुसन्धान गरिरहेको हुन्छ। सरकारले चाहिँ अब अप्ठ्यारो पर्ने अवस्था आयो भनेपछि के भने यो सरकारलाई त जसरी पनि आफ्नो सत्ता र यो व्यवस्था टिकाउनु छ नि त। त्यसकारण यो सत्ता मात्र होइन, एउटा व्यवस्था टिकाउने कुराहरूले गर्दाखेरि सबै एकजुट हुन्छ, व्यवस्थाका समर्थकहरू। त्यसकारण यो व्यवस्था जतिसुकै भ्रष्टले दलदल भए पनि, जतिसुकै अनियमित भए पनि, होइन, हिजो तपाईँको के भन्दा राजदरबारबाट तोक लगाइयो भन्थ्यो, हिजो राजदरबारमा नियुक्ति गरियो भन्थ्यो, हिजो राजदरबारमा विदेश भ्रमण गराइयो भन्थ्यो, आज सबै ती काम सिंहदरबारबाट भएका छन्। हिजोको कपी सम्पूर्ण रूपमा त्यसको चाहिँ त्यस पर्सेन्टेज पनि 100% बढाएर सबै सिंहदरबारबाट गरेको छ। त्यहाँ तोक लाएर आफ्ना मान्छे जागिर लाउनुहोस् अथवा आफ्ना मान्छेलाई राजनीतिक विभिन्न पदमा नियुक्त गर्नुहोस्, संवैधानिक पदमा नियुक्त गर्नुहोस्, अदालतमा नियुक्ति गर्ने होस्, सबै कुराहरू आफूले नियन्त्रणमा लिएर गरेको अवस्थाभन्दा केही भिन्न छैन। हिजो दरबारले गर्यो भनेर हामीले आरोप लगायौँ, हिजो दरबारलाई हामीले चाहिँ के भन्दाखेरि त्यसको विरुद्धमा हामी निस्क्यौँ, हाम्रा हात खुट्टा भाँचियो होला, हाम्रा टाउका फुट्यो होला, हाम्रा मान्छेहरू बलिदानी भयो होला, होइन? तर आज त्योभन्दा त्यसको पर्सेन्टेज बढेर एकदमै जनताहरूले सही नसक्ने अवस्थामा चाहिँ पुगेको।
हो, यही अवस्थामा एकातिर जनतालाई निराशै निराशा छ, जनताले केही पनि पाएका छैनन्, अर्कोतिर दुर्गा प्रसाई जनताको आशा बनेर निस्केका छन्। अब दुर्गा प्रसाईले के गर्छन्? राजासँग मिलेर राजा ल्याउँछन्। हितेन्द्रको एउटा भ्लगले गर्दा नेपाली राजनीतिक तरङ्गित भइरहेको अवस्थामा ठ्याक्क दुर्गा प्रसाईको इन्ट्री भएको छ। अब के हुन्छ? दुर्गा प्रसाईले हृदेन्द्र शाहलाई राजा मानेर राजगद्दीमा बसाल्छन् अब दुर्गा प्रसाईले?
मैले दुर्गा प्रसाईलाई मात्रै होइन, दुर्गा प्रसाईले के गर्नु पर्यो भने, अभियानले के गर्नु पर्यो भने सम्पूर्ण राष्ट्रवादीहरू जो चाहिँ के भन्दा राष्ट्रलाई अग्रगमन लान चाहन्छ, कुनै वाद होइन, कुनै पार्टी होइन, तर राष्ट्रलाई स्वतन्त्र रूपमा अगाडि बढाउन चाहनेहरू, राष्ट्रलाई एउटा सार्वभौम सत्ता सम्पन्न देशको रूपमा चिनाउन सक्नेहरू, राष्ट्रलाई एउटा वीर गोर्खाको देश भनेर चिनाउन सक्नेहरू एकजुट भएर अगाडि लाग्नुपर्ने अवस्था छ। त्यो म फलानुवादी फलानुवादी भनेर यस्तो किसिमले हिँड्दाखेरि अहिले के हो भन्दा आन्दोलन कमजोर भएको हो। त्यसकारण सबैले आफ्नो घमण्ड त्यागेर, हेर्नुहोस् है, घमण्ड त्यागेर तपाईँको नाम चाहिँ तपाईँको यो सत्ताको व्यवस्थाको विरुद्ध लिने, गणतन्त्रको विरोधी हो भन्ने, तर गणतन्त्रलाई सहयोग गरिराख्नेहरू धेरै छन् है। गणतन्त्रलाई नै सहयोग गरेर, गणतन्त्रलाई नै सबै सूचना दिएर, गणतन्त्रलाई नै सबै सहयोग गरेर आफू चाहिँ के भन्दा गणतन्त्र विरोधी भन्नेहरू मान्छेहरू चिन्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामी साँच्चै नेपाली भएर बाँच्ने हो कि हामी साँच्चै नेपालमा बसेका छौँ भनेर बाँच्ने हो कि हामी चाहिँ केही पराधीन अथवा अर्को चाहिँ के भन्दा सत्ता अर्को चाहिँ राज्यले को अन्डरमा छौँ भनेर बाँच्ने, यो कुरा हाम्रो एउटा स्वाधीनताको कुरा, गौरवको कुराहरू चाहिँ जनताहरूमा स्वतन्त्र रूपमा निस्किनु पर्छ।
ओके, ठिक छ। तपाईँले यो भनिराख्दाखेरि दुर्गा प्रसाई हृदेन्द्र शाहलाई भेट्नका निम्ति गए भन्ने चर्चा पनि चलिरहेको छ।
के पूर्व राजा ज्ञानेन्द्र शाह र हृदेन्द्रसँग चाहिँ दुर्गा प्रसाईको भेटघाट भएको हो कि के भइरहेको छ?
त्यो त मलाई त्यति त्यो कुराको मैले त्यति चासो दिएको छैन, तर के भन्दाखेरि सक्छ।
तर भेट हुन सक्छ कि सक्दैन?
एउटा अहिले जनताहरूले चाहेको युवा हो, हरेकतिर युवाहरू चाहिरहेको छ भन्दाखेरि नयाँ सोच, नयाँ विचार, होइन? त्यो एउटा के भन्दाखेरि नयाँ तरिकाले देशलाई अगाडि बढ्नु जरुरी छ है भन्ने कुराको सङ्केत दिइरहेको छ कि हामीले पुरानै ढङ्गले, पुरानै तरिकाले, पुरानै सिस्टममा हाम्रो चाहिँ के भन्दा विकास पनि हुन सक्दैन, हाम्रो देश पनि चल्न सक्दैन, हाम्रो स्वाधीनता पनि बाँच्न सक्दैन। त्यसकारण हामीले कमसेकम युवालाई बचाउनुपर्छ, युवाको आवाजलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा
होइन, मैले भन्नु खोजेको दुर्गा प्रसाईले हृदेन्द्र शाह र ज्ञानेन्द्र शाहसँग भेटघाट गर्न सक्छन् कि सक्दैनन्?
सक्छन्, 100% सक्छन्।
भेटघाट हुन्छ
त्यो त तपाईँ हामीले चाह्यो भने भेट्न सकिन्छ, त्यसको कुरा
भनेपछि दुर्गा प्रसाईले उनलाई भेटघाट गर्छन् र उनीहरूको केही न केही खिचडी पाक्छ। त्यसो भए
होइन। भेटघाट गर्ने, अब देशलाई भएको, देशमा भएको व्यतिथिको बारेमा छलफल गर्ने, कुरा गर्ने एउटा हो, तर त्यसलाई कसरी बढ्ने, कसरी बढाउने भन्ने त आम जनताहरूले अथवा परिवर्तनकारी शक्तिहरूले चाहिँ निर्णय गर्ने कुरा
के चाँडै भेटघाट हुन सक्ने सम्भावना छ कि के छ?
हो। भेटघाट त अब एउटा नयाँ चाहिँ अहिले देखिराख्नु भएको छ, सबै जनताहरूले, युवाहरूले चाहिरहेको शक्तिको रूपमा होइन राज संस्था जसरी अगाडि आइरहेको छ त्यो अपरिहार्य हो, त्यो एउटा अभिभावकको रूपमा चाहिन्छ भन्ने कुराको के भन्दाखेरि कसैले पनि नकार्न सकिँदैन। त्यो नकार्नु भनेको के भन्दाखेरि यो आफ्नो स्वार्थलाई मात्रै पृष्ठपोषक गर्नु हो। त्यसकारण जनताको स्वार्थको लागि बोल्ने हो, होइन?
होइन, यो के पाकिरहेको छ हाम्रो देशमा ठ्याक्कै भनिदिनुहोस् त। तपाईँ अधिवक्ता पनि हो, तपाईँ दुर्गा प्रसाईको नजिकको वकिल पनि हो, तपाईँले धेरै कुरा देखिराख्नु भएको छ।
सुन्नुहोस् न, म देखिरहेको छु हरेक, सुन्नुहोस्, हरेक पार्टीको
एउटा ब्लग, हृदेन्द्र शाहको एउटा ब्लग के अरे एउटा भिडियो बाहिर सार्वजनिक हुनु, आम नागरिकसँगको घुलमिल हुनु एकातिर, अर्कोतिर दुर्गा प्रसाई बाहिर निस्किनु, अब दुर्गा प्रसाई र पूर्व राजा ज्ञानेन्द्र शाहसँग चाहिँ भेटघाट हुन सक्ने चर्चा चलिराख्नु, भेटघाट पनि हुनु, के हुँदैछ अब देशमा भन्नुहोस् त?
होइन, यो के भन्दाखेरि सबै हामीले दुर्गा प्रसाई मात्रै नभन्नु, सबै अभियानहरू तपाईँको जति लागेका छन् राष्ट्रको लागि, परिवर्तनको लागि जसरी सच्चा रूपमा लागेका छन् सबैलाई हामीले सम्बोधन गरेर जानुपर्छ। र के भन्दाखेरि एउटा युवराजले हिँडेको कुरादेखि लिएर खाएको कुरादेखि पनि हामीलाई चाहिँ प्रशंसा छ भने उसले गर्ने कामहरू पनि हाम्रो लागि चाहिँ भोलि प्रशंसा हुन्छ भन्ने कुरा हामीले विश्वासमा लिने आधार देखियो, होइन? त्यो आधारले गर्दा एउटा युवा जब आफ्नो देशको माया गर्न, आफ्नो देशको अवस्थालाई विचार गर्न, आफ्नो देशको अवस्थालाई अगाडि बढाउन, आफ्नो देशको व्यथितिको बारेमा चाहिँ चिर्न खोज्छ भने सबैले साथ दिने अवस्था छ, होइन? यो अवस्थालाई के भन्दाखेरि नेपाली जनताहरूले नकार्दैनन्, यो चाहिँ नकार्दैनन्। त्यसकारण नवयुवराज अहिले अब जसरी उदाइरहेछन् त्यो शक्तिको अगाडि त क्रेज चाहिँ तपाईँको कसैले पनि रोक्न नसक्ने खालको क्रेज बन्छ,
कसैले क्रेज रोक्न सक्दैन।
त्यस्तो खालको क्रेज बन्छ।
राजावादीहरू फुटेको बेलामा दुर्गा प्रसाईको इन्ट्री है, तपाईँ हेर्नुहोस् त, अहिले राजावादीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको बीचमा दुई फुट हुन सक्ने सम्भावना छ, नवराज सुवेदीहरूको एकातिर छ, अर्का कमल थापा अर्कातिर छन्, राजावादीहरू फुटिरहेका छन् यति बेला। फेरि पनि मैले भने दुर्गा प्रसाई दिल्ली बजार कारागारबाट धरौटी बुझाएर बाहिर निस्केका छन्, उता हितेन्द्रको चर्चा त्यत्तिकै चलिरहेको छ। साउने झरीमा खिर पाक्न लाको कि खिचडी पाक्न लाको भन्नुहोस् त, यो केही न केही छ यहाँ चाहिँ।
होइन, एकदमै देशले निकास चाहिँ पाउँछ। त्यो त जति नै तपाईँ, मैले के देखिरहेको छु भने मैले बोलेका कुराहरू तपाईँ रेकर्ड गरेर राख्नुहोस्, हिजो पनि त्यही भनेको थिएँ मैले। यो पार्टीभित्र खाने र नखानेको बिचमा द्वन्द्व चलिरहेछ। जसले होइन हामी त्यही पार्टीमा लाग्यौँ, उसले 10वटा घर बनायो, 5वटा घर बनायो, छोराछोरी विदेश पठायो, हामी त्यो साधारण सदस्य भएर हामी कति बाँच्ने भन्ने पार्टीभित्र हरेक पार्टीमा द्वन्द्व चलिरहेछ, समुदायमा द्वन्द्व चलिरहेछ। नेपाली एउटा नेपालीको राष्ट्रियतामा पनि नेपाली नेपाली बिचमा पनि यो द्वन्द्व चलिरहेछ। त्यसकारण यो द्वन्द्वले के गर्छ भन्दाखेरि पार्टीलाई, हरेक पार्टीले, एउटा पार्टी भन्दिनँ, हरेक पार्टीलाई खाने र नखानेको बिचको अहिलेको लडाइँ हो, भ्रष्टाचार गर्ने र नगर्नेको बिचको लडाइँ हो। म यसरी हेर्छु। त्यसकारण देशलाई बचाउने र देशलाई चाहिँ समाप्त पार्ने बिचको अहिले चाहिँ द्वन्द्व हरेक पार्टीमा चलिरहेछ। यो के भन्दा भोलि हरेक पार्टीबाट सकारात्मक रूपमा देश र जनता बचाउने को चाहिँ शक्ति चाहिँ भोलि विजयको रूपमा निस्किन्छ। यो हरेक पार्टीबाट निस्किन्छ। तपाईँ यो पार्टी नभन्नुहोस्, हरेक पार्टी हरेक समुदायबाट नेपालीहरूबाट चाहिँ यो भावना चाहिँ अब यति अगाडि आइसकेको छ, कसैले रोक्नेवाला छैन। भोलि चाहिँ के भन्दाखेरि राष्ट्र विरोधी, भ्रष्टाचारलाई समर्थन गर्ने, कानुनलाई पन्छाउने, संविधान पन्छाउनेहरू अल्पमतमा पर्छ, निश्चित छ अल्पमतमा पर्छन्। अल्पमतमा परेको बेला के हुन्छ, देशले निकास पाउँछ। यो भरोसा आइसकेको छ।
भनेपछि पार्टीका कार्यकर्ताहरूको अब भागाभाग हुने दिन सुरु भयो।
हरेक पार्टीमा हिजो हामी त्यही पार्टीमा हामीले पार्टी किन छोड्यौँ भन्छन् मान्छेहरूले, किन भन्दा हामी साधारण कार्यकर्ता मात्रै भयौँ, हामी त्यहाँ बसेर लुटिएन, हामीले लुट्यौँ त्यसकारण भन्नेको सङ्ख्या हरेक पार्टीमा छ। त्यो पार्टीभित्रको द्वन्द्व हेर्नुहोस्, त्यो द्वन्द्वलाई त्यो पार्टीले सम्हाल्न सक्दै सक्दैन। किन भन्दाखेरि बहुसङ्ख्यक मान्छेहरू पार्टीमा साधारण सदस्य बनेर लेभी तिरेर पार्टीबाट केही नपाएर अर्को पार्टीबाट आफू चाहिँ अपहेलित भएर अर्को पार्टीको कुटाइ खाएर राज्यको पेलान खाएर हरेक तरिकाले पार्टीलाई बचाएका मान्छेहरू अब साथ दिनेवाला छैनन्। किन भन्दा पार्टीको हरेक पार्टीको नेतृत्व हेरिसके, हरेक पार्टीका कामहरू आफ्नो पार्टीका गतिविधि हेरिसके। त्यसकारण यो अब नेपाली जनताहरूले अथवा कसैले पनि तपाईँको यो पार्टीलाई समाप्त गरौँ भन्नै पर्दैन। अब आफै पार्टीहरू आफै आफै
समाप्त हुन्छन्, पार्टीहरू आफै आफै समाप्त हुन्छन्।
द्वन्द्वात्मक भौतिकवादकै सिद्धान्त हेर्नुहोस्, खाने र नखानेको लडाइँ हुन्छ हुन्छ। यो लडाइँमा नखान खान नपाउनेहरूको विजय हुन्छ। हेर्नुहोस्, हिजो पनि त्यही थियो, आज पनि त्यही हुन्छ। गरिब जनताहरू, चप्पल नलागेको जनताहरू, तल्लो स्तरको जनताहरू निस्किसकेपछि तपाईँको प्लेन चढ्ने, गाडी चढ्नेहरू सबै लुकेर दुलामा पर्छन्। हेर्नुहोस्, त्यसकारण मजदुरहरू निस्किन्छन्, जो पीडित छन्, जो दलित छन्, जो चाहिँ तपाईँको राज्यबाट चाहिँ के भन्दा त्यो मान्छेहरू निस्किन्छन्।
अपहेलित भएका छन्,
के को लागि निस्किन्छ भन्दा हामीलाई भोलि चाहिँ नयाँ आशा र केन्द्र अथवा आशा र विश्वास केही हुन्छ भन्ने निस्किन्छ। त्यो आधारले के हुन्छ भन्दाखेरि त्यो आधारले यो व्यवस्था ढलेको व्यवस्था पनि वैधानिक रूपमा ढल्छ, वैधानिक रूपमै ढल्छ।
वैधानिक रूपमा ढल्छ।
किन भन्दा देखिराखेका छौँ हामीले हरेक पार्टीमा अब विरोधीलाई समाप्त पारो भन्ने पार्टी त आफै आफै फुट्ने अवस्थामा छ भने अब सत्तामा बसेका पार्टीहरूको अवस्था के होला, हैन? अहिले कतिसम्म रहला? हिजोको दिनमा कतिपय अभियानमा भएका मान्छेहरू यहाँबाट गइसक्यो, अभियानबाट स्वर्गलोक पुगिसक्यो नि। हिजो जे थियो आज छैन नि, आज भएको भोलि हुँदैन। हेर्नुहोस्, कतिपय हिजोका अभियानका मान्छेहरू बितिसके होलान्, हिजो कतिपय राम्रा मान्छेहरू आज छैन, आजका मान्छेहरू भोलि नहोलान्। त्यसकारण यो समय एकदम गतिशील छ, गतिशील छ, समयले गर्ने हो। त्यसकारण हिजो तपाईँको भ्रष्टाचार विरोध गर्ने, हिजो राष्ट्रियताको कुराहरू उठाउने मान्छेहरू पनि कतिपय गरेर हामीले साँच्चै नै हामी चाहिँ सनातनी हो भनेर गर्ने हो भने त्यो विष्णुको लोकमा गएर उनीहरूले के भन्दाखेरि उजुरी हालिरहेछन्।
ओके,
त्यहाँबाट के भन्दाखेरि यिनीहरूलाई यो किसिमको वातावरण हेर्नुहोस्, हरेकको दिमागमा ईश्वरको शक्ति हुन्छ। त्यसकारण त्यो ईश्वरले सञ्चालन गर्ने हो। जतिसुकै त्यो गरे पनि तपाईँको विस्फोट हुन्छ, आफै विस्फोट हुन्छ, विस्फोट हुन्छ।
विस्फोट हुन्छ, अब विस्फोटको तयारी छ।
कसैलाई मार्नु पर्दैन, कसैले केही गर्नु पर्दैन। हेर्नुहोस्, तपाईँको बिना रक्तपातमा
राजा राजगद्दीमा बस्छन्
तपाईँको एकदम सम्मान साथ,
सम्मानका साथ यिनै दलहरूले।
सम्मानका साथ हेर्नुहोस् यो अवस्था सिर्जना हुन्छ एकदमै।
ओके, ठिक छ। अर्को एउटा पाटो छ अहिले दुर्गा प्रसाई छुट्नुमा, एउटा अविश्वासको पनि पात्र भइरहेछ। जस्तै प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा रहनु, दुर्गा प्रसाई छुट्नु, दुर्गा प्रसाई छुट्नुको मुख्य कारण त भारतले सपोर्ट गरेर दुर्गा प्रसाई छुटे भन्ने पनि चर्चा चलिरहेको छ नि, के हो कुरो यो?
है। केही पनि होइन, त्यो केही पनि होइन। सपोर्ट गरे, कसैले सपोर्ट गरे होइन,
अनि केपी ओली बाहिर गएकै बेलामा चाहिँ दुर्गा प्रसाई किन निस्के?
यो केही पनि होइन। मैले एउटै कुरा भन्दैछु, राज्यलाई सबैभन्दा ठुलो डर भनेको आन्दोलन हो। आन्दोलनको रूपमा, उग्र आन्दोलनको रूपमा दुर्गा प्रसाईलाई लिएको छ।
भनेपछि भारतको हात यसमा केही पनि छैन।
केही पनि छैन। हिजो आदेश भएको भए त तपाईँको आसाममा गएर बस्ने थिएन नि दुर्गा, सिधै गएर मोदीका गोदीमा बस्ने थियो होला नि। त्यसकारण यो कसैको आशीर्वादले आउने पनि होइन।
अनि कसरी भयो त केपी शर्मा ओली हाम्रा प्रधानमन्त्री विदेश भ्रमणमा भएको बेलामा चाहिँ कसरी दुर्गा प्रसाई छुटे एकै दिन?
होइन, स्वयं सुन्नुहोस् न, स्वयं के भन्दाखेरि प्रधानमन्त्रीले पनि अथवा कसैले पनि यो आफूलाई आक्रमण नभइरहेको र विपक्षीलाई कहिल्यै थुन्दैन। हेर्नुहोस्, हिजो पञ्चायतमा पनि केही दिन राखिन्थ्यो, आन्दोलन शिथिल भएपछि छोडिन्थ्यो। यही हो, योभन्दा केही पनि विकल्प छैन। किन भन्दाखेरि आन्दोलन उग्र हुँदाखेरि समातिने हो, विभिन्न नाममा समातिने हो, विभिन्न मुद्दा लगाइने हो। अब आन्दोलन अहिले चाहिँ के भन्दाखेरि एउटा आन्दोलनको जनताहरू चाहिँ आफ्नो एउटा खेतीपातीमा लागेकोले गर्दा जनताहरू आन्दोलित हुँदैनन् भन्ने अहिले हामीले कल्पना गरेको कुराले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि
भनेपछि भारतको यसमा कुनै इन्ट्रेस्ट छैन, केपी शर्मा ओलीको पनि यसमा कुनै इन्ट्रेस्ट छैन, यसमा दुर्गा प्रसाई स्वस्फूर्त रूपमा।
यो अदालत चाहिँ के भन्दा अदालतलाई दबाब कहीँबाट नभएको अवस्था हो, अदालत स्वतन्त्र भएको अवस्था हो, अदालतले विधि र कानुन प्रयोग गर्न सकेको अवस्था हो, हैन। जहाँसम्म के भन्दाखेरि जिल्ला अदालतले कतिपय गरेका निर्णयहरू सबै जस्तो दुर्गाका मात्रै केसमा होइन, दुर्गाका अभियानका मान्छेको मात्रै होइन, सारा नेपालका नागरिकहरूलाई लगाइएको मुद्दाहरू उच्च अदालतबाट धेरैजसो धरोटीमा छुट्ने, तारिकमा छुट्ने, सादा तारिकमा छुट्ने, यो चाहिँ के भन्दा न्यायालयको सिस्टम हो। त्यसकारण यो सिस्टम अन्तर्गत दुर्गा लगायत अभियानका मान्छेहरू छुटेका छन्। त्यसकारण अभियानमा सबैको एउटै रोल त थिएन होला नि, तर सबैलाई मुद्दा लगाइएको कारणले गर्दाखेरि त्यो के देखिन्छ भन्दा यो आन्दोलनलाई शिथिल बनाउनु। किन भन्दा आन्दोलनको मुख्य योजनाकारलाई लगाइसकेपछि अरूलाई त नलगाएको भए नि हुन्थ्यो। त्यो के हो भन्दा यो आन्दोलनलाई शिथिल कसरी हुन्छ, आन्दोलनलाई कमजोर कसरी हुन्छ, त्यो किसिमले राज्य अगाडि बढेको छ।
भनेपछि अब दुर्गा प्रसाईले चाहिँ के गर्छन्? जनताको आवाज बोल्छन् कि बोल्दैनन्? दुर्गा प्रसाईले पहिला जसरी बोल्थे त्यस्तो हुन्छ कि हुँदैन?
होइन, उनको कुरा उनी जानुन्, तर अब नागरिकहरूले सुन्नु, नागरिकहरूले स्वतन्त्र रूपमा नागरिकहरू कसैको शक्तिले आउँदैन, कसैको बलले आउँदैन। नागरिकहरू हरेक पार्टी हरेकबाट राज्यलाई तपाईँको वास्तविक रूपमा देशमा अन्याय परेका मान्छेहरूको तपाईँको अहिले जनमत गर्ने हो भने बहुमत छ, त्यो बहुमतले जित्छ, त्यो बहुमतले जित्छ। त्यो बहुमत वैधानिक शक्ति हो। त्यो बहुमतले तपाईँको यो व्यवस्थालाई परिवर्तन पनि गर्न सक्छ, तपाईँको भ्रष्टाचार गर्नेलाई जेल हाल्न पनि सक्छ, भोलि देशमा आमूल परिवर्तन पनि ल्याउन सक्छ, विकास पनि ल्याउन सक्छ। त्यस्तो खालको शक्ति चाहिँ जनताबाट नै तयार हुन्छ। यो कसैले लादिएको, हिजो तपाईँको हतियार बिसाएको कारणले गर्दा गणतन्त्र लादिएको, त्यो हतियार बिसाइएको थिएन भने गणतन्त्र आउने थिएन, त्यो हतियार त्यतिकै चल्न दिएको भए गणतन्त्र आउने थिएन। गणतन्त्र आउने थियो भने त माओवादीले हतियारबाट राजालाई विस्थापित गरिहाल्थ्यो नि, त्यो सम्भव भएन। त्यसकारण देखाइएको हतियार थियो, त्यसको नाममा गणतन्त्र लादिएको। त्यसकारण हतियारको दम्ममा त्यो गणतन्त्र जसरी आयो तपाईँको त्यो टिक्दैन, जनताको विश्वासले आएको होइन नि। त्यसकारण जनताको विश्वास, जनतालाई कर पारेर, जनतालाई जबरजस्ती पारेर, जनतालाई पेलेर ल्याएको व्यवस्था टिक्दैन, त्यो धेरै दिन टिक्दैन, त्यो निरङ्कुश हुन्छ। त्यो निरङ्कुशलाई के भन्दाखेरि फेरि जनताले समय आएपछि सबै चिरफार गरिदिन्छन्, फेरि समय पर्खेका छन् जनताले। त्यसकारण समय आउँदैछ।
कहिले आउँछ समय चाहिँ, कहिले आउँछ?
समय सुन्नुहोस्, समय तपाईँले भने जस्तो कहिलेकाहीँ अब हामीले यो धान अहिले रोप्नुपर्ने हो नि भन्दा रोप्न सकिँदैन नि, फलानु महिना पाक्नुपर्ने पाक्न सक्दैन नि। त्यसको लागि पनि यो के भन्दाखेरि हरेक कुरा प्रकृतिदेखि लिएर सबै कुराले के नागरिकलाई त्यो किसिमको सोच र त्यो किसिमको उसमा लान्छ। अब हरेक पार्टीबाट तपाईँ देखिराख्नु भएको छ, हिजो आज 100 अनि 200 त्यसरी एउटा चाहिँ के भन्दा व्यवस्थाको विरुद्धमा नागरिक निस्किनुको कारणै यसको अन्त चाहिँ हुन्छ भन्ने म भन्छु। किन भन्दा यसको सङ्ख्या जसरी वृद्धि भएको छ नि, हिजो 2जनाबाट 4जना, तपाईँको पहिला पञ्चायतको विरोध गर्ने अथवा यो तपाईँको गणतन्त्रको विरोध गर्ने 4जना 10जना मान्छेबाट सुरु भएको हो नि त, आज यो अवस्थामा पुगिसक्यो नि त होइन। त्यसकारण त्यो रोकिन सक्दैन। त्यो जतिसुकै दबाए पनि जतिसुकै गरे पनि त्यो शक्तिभित्र पनि हेर्नुहोस् है, चलाएको शक्तिभित्र पनि के हुन्छ, विद्रोहको भावनाहरू राज्य शक्तिको शक्तिभित्र पनि के छ भन्दा त्यो किसिमको भावना विकास भइरहेछ। तपाईँको राज्य चलाउने शक्तिहरू जति छ त्यो शक्ति पनि डिभाइडेड भइरहेको अवस्था छ। त्यसले गर्दा हामी के देख्छौँ भन्दाखेरि यो चाहिँ के भन्दाखेरि टिक्दैन, सधैँ टिक्दैन, टिक्दै टिक्दैन। हिजो एक तन्त्रीय व्यवस्था पनि कुनै देशमा टिकेको छैन। त्यसकारण राज्यको जनताको मनोभावना अनुसार बढेर जनतालाई के भन्दा बहुमत बढीभन्दा बढी जनताका भावनाहरू समेटेर मात्रै अगाडि बढ्न सक्छ। अब तपाईँको कसैले लादिएर व्यवस्था त्यो टिक्दै टिक्दैन, टिक्दैन, दुई दिन लाग्दा त्यो टिक्दैन।
टिक्दै टिक्दैन।
त्यसकारण नेपाली जनताले नै के गर्ने भन्ने निर्णय नेपाली जनताले लिनुपर्छ। यही व्यवस्था ठिक छ भने यो व्यवस्थालाई कसरी चलाउने हामी अगाडि बढ्नु पर्यो, होइन यो व्यवस्था ठिक छैन भने हामी यो व्यवस्थाको विकल्पमा के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा नेपाली जनताले अब चाहिँ के भन्दा छिनोफानो गर्ने बेला भइसकेको छ।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।